मान्छेहरूले भन्छ नि जस्तो खालको साथीहरू बनाइन्छ त्यस्तो खालको भइन्छ भनेर। त्यो चाहिँ साँच्चीकै हो रहेछ क्या। आफ्नो साथी सर्कलहरूमा कस्तो खालको मान्छेहरू छ त्यो अनुसारले फरक पर्ने रहेछ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ त होइन, अहिले त गुड मर्निङै हो, तर अब मैले भिडियो पोस्ट गरिन्जेलसम्म चाहिँ गुड इभिनिङ नै भएर नि आफ्टरनुन भएर नि के के भइसकेको हुन्छ होला। यो चाहिँ मैले बिहान मेरो छोरालाई रेडी बनाउँदै गर्दाखेरिको हो। म चाहिँ छोरालाई रेडी बनाउँदै थिएँ अनि मेरो साथीहरूले चाहिँ मिनी भ्लगहरू हाल्छ नि त, मेरो प्रमिस हाल्छ, अनि उसले गरेको देखेर मलाई पनि गरम गरम लाग्यो। त्यही भएर मैले चाहिँ आज दिनभरि के के गरेँ त्यहीहरू बनाएको छु। धेरै त गर्नु सकिनँ, अलिअलि यसो क्लिप्सहरू बटुलेर हालेको। मैले छोरालाई रेडी बनाइसकेपछि यो हेर्नु हामी पोज दिँदैछौँ पुरा। कि त त्यो पोज दिएको थाहा छ किन पोज दिएको भने त्यो चाहिँ हामीले मेरो कपाल मैले बेलुका बाटेर सुतेको थिएँ बिहान, उता कर्ली भएको रहेछ, राम्रो देखिरहेको थियो त्यही भएर। अनि गर्मीले गर्दा मेरो छोरालाई चाहिँ कति धेरै पसिना आएको आएकै गर्छ। रेडी बनाएर तल मुनि आइपुग्दा त पुरा पसिना पसिना भएको थियो। फेरि यस्तो घोक्राएर लगेर अलिअलि मुखहरू धोइदिएँ होइन, हल्का कपालमा पनि पानी लगाइदिएँ शीतल होस् भनेर। मेरो छोरा फेरि कम त नक्कले छैन, मभन्दा धेरै नक्कले छ। जतिखेर नि चुप्पा गरेको गरेकै गर्छ सबैलाई। ल लाग्यो हिरो अब स्कुल टक्क टक्क होइन। बिहान हल्का पानी परेको थियो र पनि गर्मी नै थियो। अनि हामी लाग्यौँ आमा छोरा त्यहाँ पुगेर स्कुल पुऱ्याउनुको लागि। बस आउँछ उसको, हामी चाहिँ यहाँ बस कुरिराखेको थियौँ। यतिखेर चाहिँ शीतल शीतलै थियो, पानी परेर घाम नदेखिए पनि उमस हुन्छ नि, उमस बबाल तरिकाले भएको थियो। मेरो छोरा चाहिँ मलाई के के खाजा ल्याइदिनु भनेर उसले मलाई खाजाको सेड्युलहरू बताउँदै थियो। उसलाई म सोध्दै थिएँ, हेर्न यहाँ बस नआएर हामी वात्थर नपरेको, बसै आउँदैन क्या, हामी त 20 मिनटभन्दा पनि ज्यादा कुरेको होइन, र पनि बसै नआएको, कस्तो रिस उठ्यो होला मलाई भन्नु न। अनि पछाडि बस नआएर कल गरेको त बस त के भन्छ, ढिलो भयो आज, अब तपाईँ अरूतिरबाट जानु, अटोहरू लगेर जानु, गाडीको टायर पङ्चर भयो अरे। अनि जाँदै गरेको चाहिँ मैले लिइनँ, अनि एकैचोटि आउँदै गर्दाखेरिको लिएको। अनि यो चाहिँ म खाजा पुऱ्याएर आउँदै गर्दाको क्लिप चाहिँ, खाजा पुऱ्याएर आउँदै थिएँ अनि खाजा पुऱ्याएर जाँदाखेरि खाजा लगेको केही खिचिनँ रहेछु। आउँदाखेरि चाहिँ सम्झेँ, ए साँच्ची त मैले आज मिनी भ्लग पो रेकर्ड गर्दै थिएँ त भनेर। अनि फेरि यो चाहिँ आउँदै गर्दाखेरि खिचेको होइन। घर आइपुग्दाखेरि हालत त्यस्तो थियो हेर्नु, पसिनाले रियल थोपडा फुक्लुकै निस्क्यो होइन। अनि कोक खान कोक साह्रै यो के भन्छ यसलाई, फिङ्गर पनि लेख्थेँ। यो चाहिँ मेरो फेभरेट फिङ्गर हो, मलाई त अहिले कति धेरै मनपर्छ, म जति खाँदा पनि अघाउँदिनँ होइन। खोलौँ भनेर दाँतले टोक्नु खोज्छु, क्यामेरा अगाडि लाज लागेर कि त्यो प्लास्टिक दह्रो भएको पनि मैले थाहा पाइनँ। टोक्नु खोज्दा चुटेको भए पो मरे चुटिँदैन। अनि टक्कसँगले एकछिन क्यामेरा बन्द गरेर खोलेँ। अनि त्यो हेर्नु त कस्तो राम्रो छ, कति मिठो हुन्छ क्या, मलाई त कति धेरै मनपर्छ। अरूलाई कुरकुरे चिप्सहरू मनपर्छ नि, मलाई चाहिँ यो मनपर्छ। अनि गर्मीमा यो होइन चट्टसँगले पसिना पनि नपुछिकन कराप कराप खाएर, अनि अब यो सुरुप्पै कोक पिउँदाखेरि त बाबा बा एकछिन स्वर्गमै पुगेको जस्तो भयो नि हौ। कस्तो मिठो थियो। मैले खाएँ एक्लै बसेर, किनभने रोदन चाहिँ सुतिरहेको थियो, नानी स्कुलमा छ, नानीलाई स्कुलमा खाजा पुऱ्याएर आएर मैले खाएको। अब म पनि सुत्छु एकछिन यो खाजा भनेर खाएर भनेर म चाहिँ खाँदै थिएँ, तर गर्मीले सुत्नु सकिनँ म। अनि नानी ल्याउनु गएँ म, नानी ल्याउनु गएको हेर्नु यहाँ एक्लै माया लाग्दो बाटोमा माग्ने जस्तो टुक्रुक्क बसेर नानी कुरिराखेको छु म। यो नानी कुर्ने ठाउँ हो। यहाँ नानी कुर्दा कुर्दा कति मान्छेले मलाई हेर्छ, कहिलेदेखि त बोटुका राखेर बस्छु अनि मलाई पैसा दिँदै दिँदै जान्छ होला मान्छेले, त्यस्तो लाग्छ। टुक्रुक्क बस्दा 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 गलेर ढिलो आयो भने अघि नानी लगिदिई उयो गरिदिइहाल्छ, छोडिदिइहाल्छ, छिटो गयो भने बसै आइपुग्दैन। यहाँ पछाडिबाट यति धेरै मान्छेहरू हिँड्दा थियो कि लाज लागेर सरम लागेर फोन हेरेको जस्तो गर्नु नि अप्ठ्यारो लाग्छ, त्यत्तिकै बसी बस्नु नि अप्ठ्यारो लाग्छ। टुवा परेर एक्लै बस्दा बस्दा झ्याउ लाग्दो। आयन ठ्याक्कै आइपुग्यो। आयन चाहिँ मलाई खोइ के सुनाउँदै थियो, उसको साथीले कानमा कराइदियो कि के अरे, कानमा कराएर उसलाई इरिटेट भयो भन्दै थियो। अनि उसको ब्यागहरू मैले लिएँ मागेर। तर मेरो छोरालाई चाहिँ के भयो, एक्कासी बमिट हुनु खोजेको जस्तो भएर कस्तो ऊ त मम्मी बाबा भन्नु थालिहाल्यो हो। उसलाई एकदम बमिट गर्न आउनु थालेपछि साह्रो पर्छ क्या, बमिट आउनु खोज्यो भने चाहिँ ऊ चाहिँ यसरी मुखहरू मिठाउने आत्तिने गर्छ क्या। यतिखेर नि ऊ आत्तिरहेको थियो, अनकन्सियस भएको जस्तो भएर जे पायो त्यही बोलेको बोलेको गर्छ क्या। ऊ चाहिँ के भएको भनेर डक्टरहरूसँग कति देखाउँदा पनि थाहा छैन, र पनि हुन्छ क्या घरिघरि उसलाई। र पनि खै अब त्यो बमिटहरू आउँदाखेरि उसले त्यो पेटहरू हुडलेको कि के भन्छ नि, हो त्यस्तो हुँदाखेरि उसले त्यो कुरालाई कन्ट्रोल गर्न नसकेको होला, सहनु नसकेको होला भनेर वास्ता गरेको छुइनँ। अनि उसलाई एकछिन यहाँ पानी सानी दिएँ। ऊ हेर्नु धर्किरहेको यो हो, यसरी धर्करिएको पनि मलाई कस्तो धेरै डर लागेको थियो बसदेखि ओर्लिने बित्तिकै। योभन्दा अगाडि चाहिँ के भएको थियो नि साथीहरू, यो बसदेखि ओर्लेको पनि म चाहिँ भिडियो बनाउँछु भनेको कि रेकर्ड गर्नु खोज्छु कि कालो ब्ल्याङ्क आयो क्या, रेकर्डै भएन, मलाई कति रिस उठ्यो। अनि ठिकै छ, अब टु बी कन्टिन्यू हामी जान्थ्यौँ आमा छोरा, छोरालाई पानी सानी खुवाएर अलिक फ्रेस टाउकोमा पानी सानी लगाइदिएर अलिक फ्रेस बनाएर आमा छोरा गयौँ। र पनि यतिखेरसम्म पनि मेरो छोरा चाहिँ मजाले उयो भएकै थिएन के, खुलिएकै थिएन क्या। गाडीमा हिँडेर हो कि न उसको साथीले उसको कानमा कराइदिएर हो कि किन हो नि एकदम उयो गरिरहेको थियो। अनि हामी गयौँ खाजा ल्याउनुको लागि, घरमा नि खाजा चाहिँ बनाएर राखेको थिएँ, र पनि छोरा त्यस्तो भएको देखेर यसो त्यहाँनिर चिसो सिसो किनेर खुवाउनु पऱ्यो भनेर गएको होइन।
घरमा पनि थियो खाजा चाहिँ। आज मैले एकदम जाँगर चलाएर घरमा पनि खाजा बनाएको थिएँ। यहाँ पनि यो कुकुर कति माया लाग्दो है, उसको खुट्टा उयो भएको रहेछ, एउटा मात्रै खुट्टा भाँचिएको रहेछ, भाँचेको होइन टुक्रिगएको रहेछ। मेरो छोरा चाहिँ गएर हतार थ्याच्चै बस्यो। अनि आन्टीले चाहिँ चाउमिन एक प्लेट मात्रै पुग्छ भन्नुभयो। अनि चाउमिन एक प्लेट त्यसो भनेपछि भनेर मैले चाउमिन भुट्दै गरेको नि अलिकति क्लिप्स लिएँ। आन्टीले चाउमिन भुट्दै हुन्थ्यो। मेरो छोरा चाहिँ हेर्नु यहाँ निदाउनु खोज्दै माया लाग्दो भएर बसिरहेको छ। अरू बेला जुस खान्छु, यो खान्छु, त्यो खान्छु भन्दै यो बार्गेनिङ गरेर मेरो बच्चा त त्यहाँनिर त आज त के भएर कस्तो माया लाग्दो गरिरहेको थियो। अनि मैले चाहिँ प्याउले बनाइदिएको एकछिन। अङ्कलले मेरो लागि भनेर पराठा बनाइदिए हुन्थ्यो, किनभने चाउमिन एक प्लेट मात्रै थियो नि त। अनि पराठा बनाउँदै हुन्थ्यो। म आज पराठा बनाउँदा जहिले मेरो फुट्छ भनेर म चाहिँ हेर्दै थिएँ कि त्यहाँनिर कसरी बनाउनुहुन्छ भनेर। अनि यो हेर्दा हेर्दै मैले चाहिँ इलाममा सेफारी कि सफारी सेफाली होला हौ, सेफाली खाएको थिएँ। अनि त्यसको रेसिपी पनि बताएँ क्या, त्यस्तो हुन्छ अङ्कल एकदम मिठो हुन्छ भनेर। अङ्कलले बा भोलिदेखि बनाउनु सुरु गरिहाल्नुहुन्छ कि भनेर अङ्कलले यो चाहिँ पराठा बनाउनु भएको। ए हेर्दाखेरि चाहिँ त्यस्तो कस्तो देखिरहेछ नि, तर खाँदा एकदम मिठो थियो साथीहरू होइन। मैले दुईवटा मात्रै लिएको थिएँ पराठा चाहिँ, कहिले यहाँको खाएको थिइनँ नि त, त्यही भएर कस्तो हुन्छ थाहा थिएन र मैले दुईवटा मात्रै लिएको थिएँ। 70 रुपियाँहरू देख्नुभयो नि त्यो एउटा त्यत्रो लगेर अब तावामा राखेको हेर्नु यहाँ, यसलाई 70 रुपियाँ हो। अनि काटेर यस्तो बनाएर दिनुभएको थियो, मैले दुईवटा लगेको थिएँ, एक प्लेट चाउमिन अनि दुईवटा यो पराठा पुगिहाल्छ भनेर लिएर आएँ। अनि आमा छोरा आयौँ। आमा छोरालाई आउँदै गर्दा छोरा तैँले बिहान पनि तँ स्कुल जाने बेलामा रेडी गर्दै गरेको मैले भिडियो बनाएको, स्टार्ट तैँबाट भएको हो, अनि इन्डिङ पनि तैँ गर्न बाई भन्दैन भनेर कति फकाएँ हो, बा अलिक फ्रेस हुन्छ कि भनेर। ऊ आफै कस्तो बिचरा कस्तो माया लाग्दो भइरहेको थियो, हिँड्नु नि अल्छी गरिरहेको थियो, र पनि म चाहिँ जबरजस्ती उसलाई उयो होस् भनेर नि, अलिक फ्रेस होस्, बोलीहरू गऱ्यो बोल्योहरू भने बोलाइहरू बस्यो भने छिटो फ्रेस हुन्छ होला भनेर म चाहिँ बोलाइबसेको, टेरेन त्यो हुनुहुन्छ प्रमिसाजी। उहाँले चाहिँ मलाई खुट्टा मेरो घाउ भयो दिदी, आज म हस्पिटलमा कुद्दा कुद्दा मेरो ठेलै उठ्यो भनेर देखाउँदै थियो। अनि जस्तो साथी सर्कल हुन्छ त्यस्तै खालको भइन्छ भनेर भन्नुको कारण पनि उही हो। म चाहिँ पहिलेदेखि टिकटक चलाएको भए नि भ्लगहरू बनाउँदैन थिएँ, तर उसले मिनी भ्लगहरू बनाएको देखेर चाहिँ मलाई पनि जाँगर चलेको। आजलाई यति, बाई बाई, टेक केयर।